हेलो युट्युब फ्यामिली, के छ हो हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म पनि एकदम ठिकठाक छु है भन्नु पर्ला, त्यो नै हो। अनि आजको नयाँ भिडियोमा सबैजनालाई स्वागत पनि छ है त गाइज हो। आज चाहिँ धेरै पछि अस्ति 31 गते जेठको 31 गते रोपेपछि चाहिँ हामी घिम्चेमा चाहिँ जान पाएको थिइनँ है, घिम्चे खेतमा चाहिँ। त्यही भएर अनि आज चाहिँ भान्सा र म चाहिँ है खेत हेर्नको लागि जाँदैछौँ। हामी घरबाट निक्लिसक्यो। आजको भ्लग चाहिँ घरभन्दा यता है त, यता पारी यता बाटोबाट सुरु गर्दैछौँ है। ल गाइज, आजको भिडियो चाहिँ के कस्तो हुनेछ लास्टसम्म माया गरेर साथ दिएर हेरिदिनु होला है त।
उता चाहिँ खोल्छ, उता चाहिँ खोल्छ है।
ल है त गाइज, हेर्न सक्नुहुन्छ है त। अनि यता यो पर्को छो, यो चाहिँ पर्को छो भयो। अनि यताको चाहिँ यहाँ चाहिँ भैँसी पालनको भैँसीहरू बाँध्ने ठाउँ छ। अनि यहाँ चाहिँ अस्ति पहिरो गएको रहेछ गाइज, हेर्नु होला है। बाबालाई पहिरो गएछ यहाँ चाहिँ साथी हो, यहाँबाट माथिबाट नै गइसकेको रहेछ है। ल बाबुराम, ल ल गाइज, हामी चाहिँ खिम्चीतिर है त आफ्नो खेतमा। मौसम पनि अलिकति झुर भइरहेको छ है। अनि अहिले यहाँ विल्सन भान्जा र यहाँ हेलो भान्जा, हेलो, यहाँ विल्सन भान्जा र म चाहिँ खेततिर है यसो खेतहरू हेर्नको लागि अब पानी सानी हाल्नु पर्ला, अनि खेत अलिअलि टाल्नु पर्ला है त। त्यसको लागि चाहिँ हामी घिम्चेतिर जाँदैछौँ है त साथी हो। अहिले टाइम चाहिँ लगभग 10 बजेर 41 मिनट गइसकेको छ गाइज है। बाटोहरू सबै भत्किरहेको छ है त पहिरोले। अनि आजकल चाहिँ भुजुङ गाउँमा चाहिँ बेलुका चाहिँ एनी टाइम है पानी परिरहेको छ कि, त्यही भएर चाहिँ बेलुका चाहिँ बब्बाल ठुलो पानी, दिउँसो चाहिँ अलिक परेको छैन, बेलुका चाहिँ बल परेको छ। त्यही भएर बाटोहरू खोलाहरू चाहिँ एकदम खोला पनि त्यस्तै बढिरहेको छ। अनि बाटोहरू पनि सब भत्किरहेको छ क्या पहिरोले है। ल अहिले हामी त छौँ भान्सा र म हिँड्दै है, यस्तो दामी शीतल भइरहेको छ अहिले चाहिँ। ल र अनि भिडियो चाहिँ धेरै ग्याप नै भयो भनौँ है। भिडियो चाहिँ किन आएन होला भनिराख्नु भयो होला तपाईँहरूले है, किनकि अब असरको बेलामा एकदम बिजी हुने है। अब आफैसँग जाने म त भिडियो बनाउन पाउँछ, अब अरूसँग जाने त फेरि अलिकति गाह्रै हुन्छ नि त। फेरि भिडियो बनाउनु पनि होइन, काम गर्नु पऱ्यो नि त। त्यही भएर चाहिँ अलि अब सकेसम्म चाहिँ म अब यसो ग्यापै भए पनि भिडियो चाहिँ ल्याउने कोसिस गर्छौँ है त साथी। ल हेलो भान्सा, हेलो, ल यता घुम।
हेलो,
ल है आजको भ्लग भान्साले गरेर ल भान्सा खै मैले त त्यो ल कहाँ जाने आज हामी? खिउचे खेतमा ए हो। ल हिँड है त, ल ल यता हेर, यता हेर। ल है त भान्जी र म चाहिँ आज यस्तो छ मौसम है गाइजो, जङ्गलतिर हिँड्दैछौँ बाटोतिर। होला है त बर्खाको टाइममा चाहिँ है जताबाट नि यस्तो यो पनि बबाल बढिरहेको छ है त हो, हेर्नु होला। त्यहाँ झरना झरिरहेको छ है त, छारा झरना है, झरना जा मान्छ गाई चाहिँ है। ल आमा यहाँ पनि फेरि ठ्याक्क फेरि यो मैसखबाट यता आउने म यो मेन रोडमा, यो मेन रोडमा निक्लिने ठाउँमा चाहिँ दह्रो पहिरो गएको रहेछ है, खोल्साबाट आएर चाहिँ रोडमा। ल ल ल
हेलो, हामी चाहिँ खिउजी फ्याटमा जाँदैछ। यहाँ चाहिँ पछाडिमा छ।
देखिस् चाहिँ मलाई देखिसी देरी होला, तेरी होला। यसोले सिधा ल यो यसोले ल ल ल सरङ्गी क्या हुँदाखेरि थाहा यो ल ल ल ल पुग्यो। अहिले हामी कता जाँदैछ अरे?
हेलो, खिउजी फ्याटमा।
खिम्चे खेतमा पानी हाल्न जाने सानो ठाडो। ल ल अहिले हामी अब हामी पुग्नै लाग्छ है। ल है त यहाँ हामी चाहिँ यहाँ भर्खरै यहाँ खिम्चे पुग्ने बेलामा चाहिँ यहाँ कञ्चबो भेटेको थियौँ। अनि पानी चाहिँ कञ्चबोले नै हालिसक्यो अरे है। अनि खेतहरू पनि टालिसक्यो अरे अलिअलि, त्यो पनि म अलिअलि हेर्न जान्छौँ। यो चाहिँ अब है। अनि भर्खर यहाँ कञ्चबो र विल्सन चाहिँ चिया पनि खायो यहाँ बाटोमा। अनि कञ्चबो चाहिँ अब रम्चेतिर जाने अरे है, त्यही भएर ल भान्जा यहाँ अब हामी एकछिन यसो खेततिर गएर पानी लिमिट भरिसकेको छ भने चाहिँ पानी मारेर आउनुपर्छ है, अलिअलि भए नि है, ठुलो खोल्नुहुन्न होइन। यस्तो झार छ। ल ओइ त्यहाँ नै हिँड, त्यहाँ ऊ हिलो रहेछ, ऊ माथिबाट माथिबाट ऊ कुनोबाट जा, बाटोमा हिलो छ। ल है त गाइजो, हामी चाहिँ यहाँ घिम्चेमा आइपुगिसक्यौँ है त, खेतमा आइपुगिसक्यौँ। हाम्रो खेत चाहिँ यहीँ माथि छ। पानी पनि अलिअलि मुसु मुसु परिरहेको छ गाइज है। ठ्याक्क फेरि खेतमा आयो पानी पर्न सुरु कि यस्तो छ होइन भान्जा, हो कि होइन? हो भन्छ भोलि खेतमा पानी हालेर राखेको छ भन्छ। हेर म पानी चाहिँ कतिको भरिरहेको रहेछ है, त्यो पनि देखाउने छु तपाईँहरूलाई है। अब मौसम क्लियर भएको भए त ड्रोन सट पनि हान्न मिल्थ्यो है, हरियाली भएको बेलामा माथिबाट आकाशबाट हानिदिन्थ्यो। अनि तपाईँहरूको खेतहरू कुन कुन हो भनेर थाहा हुन्थ्यो है।
उता चाहिँ उता चाहिँ धेरै छ है पानी चाहिँ।
हो पानी चाहिँ ओभरै भएछ है त। ऊ गाउँ त्यहाँ छ गाइज हो, हेर्नु होला यहाँ छ है। सबैजनाको धान चाहिँ राम्रै भइरहेको छ गाइज हो, हेर्न सक्नुहुन्छ मजाले है। होइन भान्जा, भान्जा बाबु पानी पऱ्यो नि त राजा यार, पानी पऱ्यो नि त राजा। हाम्रो खेतमा पानी छ कि छैन हो माजा, मुल्चन खाजा, पाण्डे राजा। गाई चाहिँ यो चाहिँ हाम्रो खेत है ट्याक्क है, हेर्नु होला धानहरू पनि राम्रै भइरहेको छ है। पानी चाहिँ रहेछ है त, अघि नै कान्छो बोले हालिराखेको रहेछ, हिजोतिर पनि होला। हेर्नु होला है, मजाले मजाले हेर्न सक्नुहुन्छ हजुरहरूले। यस्तो दामी देख्ने कि यो बाटो चाहिँ के है, यो बाटो एकदम दामी क्या, ढुङ्गो चाहिँ ट्याक्क यसरी मिलाएर राखेको कि होइन, क्या दामी देख्ने के गाइज हो। ओइ के गरेको त्यो त नजा हो, रमाइलो भएको छ कि छैन? रमाइलो भएको छ हो र, हो र। एकछिन रेस्ट गर्नु पर्ला है गाइज हो, पानी चाहिँ नपरोस् त्यही हो। अहिले एकछिन पानी नपर्ने हुन्थ्यो नि त है, भरे बेलुका परे पनि। गर्मी भएको छ, गर्मी भएको छ गाइज। पानी परेको अवस्था गाइज हो। ए के गरेको ओइ त्यहाँ ओइ सबै भिज्यो। हरामी हरामी गाउँमा पनि पानी परिसकेको छ गाइज है। ल यहाँ हाम्रो खेत चाहिँ यहाँबाट गाइज है, यहाँबाट ऊ तलसम्म हो, टन्नै छ। यहाँ चाहिँ दुई हालको खेत हो गोरुको। ओइ रमाइलो भएको छ? भागी भएन बाहा, ल भाग्यो। ल क्या हो क्या हो सर, आने आने उता नारा प्लास्टिक ठोक्यो, प्लास्टिक ठोके मान्छे प्लास्टिक। ल त गाइस पानी पनि यहाँ हालिराखेको छौँ है, मैले पनि अलिअलि मिलाएर। अनि यसो खेतहरू हेऱ्यो, खेतहरू चाहिँ धेरै जस्तो ठाउँमा चाहिँ ठिकै रहेछ है, त्यस्तो दुलोहरू चाहिँ नपरेको रहेछ, पानीले चाहिँ दुलो नपार्दो रहेछ है। पानी पनि ठ्याप ठ्यापै भइरहेको छ है, खेतमा चाहिँ पानी आइरहेको छ, हेर्नु होला मजाले है, हेर्न सक्नुहुन्छ पानी है। खेतमा चाहिँ पानी इनफ छ गाइज हो, मजाले। वाह लगाइछ है त। अब चाहिँ भान्जा र म चाहिँ घरतिर जान्छु होला है त गाइज हो। अब फेरि घर फर्किनु पर्ला हो, आयो फर्क्यो है, त्यही हो। ए त्यहाँ नजा, त्यहाँ यता आइज, यता आइज, टक्क लगाएर चाहिँ गाइज हो है। खेत पनि ठिकै रहेछ आजको दिन चाहिँ। ल है त अहिले चाहिँ हामी यहाँ चिया ब्रेकतिर लाग्यौँ है त। मैले चाहिँ खेतहरू पनि टालेँ अलिअलि, यसो दुलो परेको ठाउँहरू हेरेर, अनि पानी पनि भरिरहेको छ है खेतमा चाहिँ। बाबु chess biscuit chess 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 ल है खाम है त। बिस्कुट चाउचाउ है चिया ल्याएको छौँ हामीले चाहिँ। ल ल मिठो मिठो छैन, टेस्टी छ, मिठो हो।
बाबा यहाँ चाहिँ पानी आउँछ है,
पानी आउँछ,
यहाँ चाहिँ पानी आएछ।
पानी आएको छ। लगाइछ खायौँ है त, लगाइछ। अहिले खाएर भेट्नेछौँ हामीले है। एकछिन हामी चिया बिस्कुट खानको लागि टाइम लिन्छौँ है त तपाईँहरूबाट। ल ल है त हामी त फर्क्यौँ है त खेतबाट, चर्को घाम लागिरहेको छ अहिले चाहिँ है। चिया सिया खायौँ अनि त्यसपछि फर्क्यौँ है त साथी हो। ए खिम्चे खोला हेर्न बबाल बढेको छ है, हेर्न सक्नुहुन्छ तल है, डेन्जरै बढेको छ। बान्डे के खाँदै हौ? चाउचाउ हो। ल है त अहिले हामी यहाँ खिम्चे खोलाको साँगोमा चढ्दैछौँ है त। गाइज हो शीतल चल मार्नुपर्छ क्या भन्छ, यहाँ बस्छौँ है एकछिन। ल है त ठ्याक्कै फेरि घर आइपुग्ने बेलातिर चाहिँ पानी बब्बालै पऱ्यो है गाइज है। कपडा चाहिँ सुकाएको थियो, कपडा दाइ दिनेशको बुढीलाई उठाइदियो भन के अरे उठाइदियो भनेको थियो, अब उठाइ कि उठाएन होला है उनीहरूले, उसले पनि। ओ my God मान्छे पानी त क्वालिटी पऱ्यो त हौ। के ओढेको रेनकोट? रेनकोट ओढेको? ओहो झन् त है पानी चाहिँ बब्बालै परेको छ है गाइज, हेर्नु होला। यति यति छिटै पानी परेपछि झ्याउ हुन्छ के, बेलुकातिर परे पो हुन्छ यार। हेर्नु त पानीको साउन्ड सुन्नु भएको छ होला नि, हेर्नु। हेलो राजा, हेलो।
अनि पानी बेलामा के पानी पर्दा है।
अँ ल लगाइ है, म त आगो पनि फुकिसकेँ है त। अनि अहिले चाहिँ 6:30 जति भइसकेको छ टाइम चाहिँ। हामी चाहिँ उताबाट घिम्चेबाट आउँदा आउँदा चाहिँ ढिलो नै भयो है, पानी परेको है। त्यसपछि आएर भुटीको भात खायौँ है त, के गर्ने है गाउँघरमा त्यस्तो नै हो है, खाजा भनेको नै भुटीको भात खायौँ। भान्जा र म नुहाइधुवाइ गऱ्यौँ है, लुगा सुगा यताउता सबै धोयौँ। अनि अहिलेको स्पेसल चाहिँ हाम्रो चाहिँ है, मैले चाहिँ अहिले चाहिँ त्यसपछि यहाँ आफ्नै बारीको सिमी है त गाइज हो, आफ्नै बारीको सिमी। त्यसपछि यो चाहिँ तल बेसरबाट ठुलो फुपूले पठाइदिनु भएको यो लौका रहेछ क्या, के अरे लौका। त्यसपछि टमाटर पनि है, अनि आलु है। आलु चाहिँ पहिला चाहिँ बोइल गरेर पछि है, पछि फेरि यत्तिकै गऱ्यो भने फेरि पाक्न गाह्रो हुन्छ भनेर चाहिँ। ल गाइज आजको हाम्रो बेलुकाको डिनरमा तरकारी चाहिँ है ट्याक्क यो तिनवटा छ है आइटम, ट्याक्क मिसाएर चाहिँ बनाइन्छ है गाइज हो। ल गाइज हो है, अहिले अँधेरो अँधेरो हुन लागिसकेको छ, अब खानासाना बनाउनु पर्ला है। त्यस नै हो, आजको भ्लग पनि अलि राति नै हुने भयो है, यताउता गर्दा गर्दा चाहिँ गाइज हो। ल अहिले म खा के अरे तरकारी बनाएको पनि देखाउने छ है हजुरहरूलाई। ल गाइज हो है त, सिमी र लौको चाहिँ भुट्दैछौँ है मैले चाहिँ मजाले। ल यो त भुजुङ गाउँको बेलुकाको हल्का भ्यू पनि देखाइदिउँ न त, हेर्नु होला। यस्तो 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 देखिरहेको छ है त, माथि कुहिरो कुहिरो है, त्यहाँ खोला छ फेरि है, यस्तो दामी कुहिरो झरना है। सबै कामबाट आउनेहरू सबै त्यहाँ बसिरहेको छ बिसाउँदै। यो चाहिँ हाम्रो घर है गाइज हो। रात पऱ्यो है त, रात पऱ्यो। अनि गाइज हो खानासाना पनि मैले रेडी गरिसकेँ है त साथी हो। आजको भिडियो चाहिँ म यहीँसम्म गर्न चाहन्छु। हजुरहरूलाई चाहिँ आजको भिडियो राम्रो लाइक पनि नलाइक पनि माया गरेर हेरिदिनु होला है, सपोर्ट गरिदिनु होला भन्दै अब बिदा हुन चाहन्छु। बाई बाई, सी you. अब नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ है त। Bye bye.